नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरू सुरु गर्न चाहन्छु। आज 18 जुलाई 2026 शनिबारको दिन परेको छ र म फुर्बा र यो चाहिँ हो फटाफट न्युज। तपाईहरु सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्रिडे हेर्नुहुन्छ, हाम्रो भिडियोहरूमा एभ्रिडे कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि यदि तपाईहरुले हामीलाई मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा गएर चाहिँ तपाईहरुलाई घरमा चाहिने अथवा तपाईहरुलाई सपिङ गर्न मन लागेको कुरोहरू चाहिँ सपिङ गर्न सक्नुहुनेछ। त्यो लिङ्कमा क्लिक गरेर सर्च गरेर त्यसले चाहिँ हामीलाई मोटिभेसन दिँदछ। र अब चाहिँ आजको पहिलो खबरमा लाग्न चाहन्छु। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको केन्द्रीय समिति सदस्य तथा पूर्व कालिम्पोङ नगरपालिका चेयरम्यान रवि प्रधानले आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको पदबाट साथै साधारण सदस्यताबाट पनि राजीनामा दिएको जानकारी प्राप्त भएको छ। र यो राजीनामाको पछाडि चाहिँ उहाँको व्यक्तिगत कारणहरू भनेर बताइएको छ। र यो सँगै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई भने कालिम्पोङ क्षेत्रमा पनि धेरै ठुलो झट्का लागेको छ। र यसरी पार्टीको धेरैजना शीर्ष नेतृत्वहरूले पनि अहिले राजीनामा दिने क्रम जारी रहेको छ। त्यसले पार्टीलाई कमजोर बनाउँदै लगिएको देखिएको छ। र अब अर्को खबर, उता बीजेपीले भने ग्राम पञ्चायतहरू आफ्नो कब्जामा लिइरहेको छ। उनीहरूले सुखबीर खानी ग्राम पञ्चायतमा पनि बोर्ड गठन गरेको जानकारी आएको छ। र यो बोर्ड गठन कार्यक्रममा बीजेपी जिल्ला मूल सचिव राजु थुलुङ अनि अन्य जिल्ला सदस्यहरूको उपस्थिति पनि रहेको जानकारी आएको छ। यसरी सबैको उपस्थितिमा सुखबीर खानी ग्राम पञ्चायतकी प्रधान अनि अन्य सदस्यहरूले बीजेपीको झण्डा समाएर समर्थन जनाएको जानकारी प्राप्त भएको छ। र यसैले चाहिँ बीजेपीको बोर्ड पनि गठन भएको जानकारी प्राप्त भएको छ। बङ्गालमा नयाँ सरकार आएसँगै विभिन्न विभागहरूमा कर्मचारी फेरबदल चलिरहेको छ। यसै क्रममा पहाडमा पनि जुन चाहिँ जीटीए चल्ने गर्छ, त्यो जीटीए को लागि चाहिँ स्मृति रञ्जन मोहते आईएएस 2015 ब्याचका अधिकारी प्रिन्सिपल सेक्रेटरी अर्थात् प्रमुख सचिवको रूपमा नियुक्त हुनुभएको जानकारी प्राप्त भएको छ। र उनले अब कुनै पनि बेला चाहिँ आफ्नो पदभार सम्हाल्नका लागि दार्जिलिङ आइपुग्ने पनि जानकारी प्राप्त भएको छ। र यसरी अब प्रिन्सिपल सेक्रेटरीको रूपमा भने स्मृति रञ्जन मोथे आउनुहुनेछ, जो चाहिँ आईएएस 2015 को ब्याच हुनुहुन्छ। र अब अर्को खबर, हिजो बेलुका साउने सङ्क्रान्तिको पावन अवसरमा घुमको जोरबङ्लो हट्टामा प्राकृतिक पूजा र राँके जुलुस, जसलाई रैथाने कृषि संस्कृति उजागर गरिएको भनिन्छ, यो परम्परालाई क्षेत्रवासीहरूले जीवित राख्दै भव्यसँग साउने सङ्क्रान्ति पालन गरिएको जानकारी पनि प्राप्त भएको छ। र यसरी हाम्रो संस्कृतिलाई जीवित राख्नको निम्ति हामीले नै कदम चाल्नुपर्छ र घुम जोरबङ्लो क्षेत्रमा क्षेत्रवासीहरूले साउने सङ्क्रान्ति यसरी पालन गरिएको छ। र अब अर्को खबर, आज पानीट्याङ्की चिया बगान क्षेत्रमा एक ठुलो अजिङ्गर भेटिएपछि स्थानीयमा केही समयको लागि त्रास फैलिएको थियो, तर पछिबाट भने वन विभागका कर्मचारीहरू आएर अजिङ्गरलाई सुरक्षित उद्धार गरिएको जानकारी समेत प्राप्त भएको छ। र यसरी विभिन्न क्षेत्रहरूमा अहिले घडी अजिङ्गर सर्पहरू भेटिने गरिन्छ। त्यसैले तपाईहरू पनि सतर्क अनि सचेत भएर कतै कमान बगानतिर काम गर्दै हुनुहुन्छ भने सचेत बस्नुहोस् भन्न चाहन्छु। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि समस्याको कुरा गरौँ। समस्याको कुरा चाहिँ हामीलाई थाहा नै छ, खरसाङ बजारको मूल समस्या भनेको पानी पर्दाखेरि बाटोभरि पानीको भल बग्ने, त्यो समस्यालाई समाधान गर्नको लागि सम्बन्धित विभागले स्मार्ट बजार नजिकको खोलाहरू सफा गर्ने काम गरेको छ। र यो खोला सफा गर्दै गर्दाखेरि एउटा समस्या त समाधान भएको जस्तो देखिन्छ। किन भन्दाखेरि खोला सफा भएपछि पानी खोलामा बग्छ अनि बाटोमा भने पानी आउन सक्दैन। तर यो खोला सफा गर्ने क्रममा विभागका कर्मचारीहरूले खोलामा रहेको जति पनि पानीको पाइपहरू थियो त्यो सम्पूर्ण पाइपहरू काटेर अर्को समस्या निम्ताएको छ। र त्यो समस्या चाहिँ के हो भन्दाखेरि वार्ड नम्बर 10 बुद्धग्राम अनि गान्धीग्रामको जनताहरूले जुन चाहिँ पिउने पानीको पाइप थियो त्यो पनि त्यहाँनिर काटिएको छ र अहिले भने विगत 4-5 दिनदेखि क्षेत्रमा पानी आएको छैन र यसले गान्धीग्राम अनि बुद्धग्राम यानि कि 10 नम्बर वार्डवासीलाई धेरै समस्या परेको जानकारी आएको छ। र सम्बन्धित विभागले कस्तो प्रकारले हुन्छ यो पानीको सुविधालाई सुचारू गरिदिनु हुन हामी पनि यहाँबाट अनुरोध गर्न चाहन्छौँ। किन भन्दाखेरि पानी भनेको नागरिकको मौलिक अधिकार हो। यो अधिकारबाट चाहिँ अहिले वार्ड नम्बर 10 का बासिन्दाहरू वञ्चित बनेको छ। र अब अर्को खबर, एक्टिभिस्ट सोनाम वाङचुकलाई आज बिहान जन्तर मन्तरको अनसनस्थलबाट दिल्ली पुलिसले जबरजस्ती उठाएर हस्पिटलमा भर्ना गरिदिएको जानकारी प्राप्त भएको छ। आज उनको अनसनको 21औं दिन पुगिसकेका थिए र त्यसपछि भने कक्रोच जनता पार्टीको प्रमुख अभिजित दिपकेले अनसन सुरु गरेको पनि जानकारी प्राप्त भएको छ। र पुलिसको यो बल प्रयोग गरेर अनसनबाट हटाउने कार्यको भने अहिले चारैतिर आलोचना भइरहेको जानकारी समेत प्राप्त भएको छ। र अन्तत सोनाम वाङचुकलाई पुलिसले अनसनस्थलबाट उठाएर चाहिँ हस्पिटल भर्ना गरिदिएको छ। र यो हस्पिटल भर्नापछि अहिले भने कक्रोच जनता पार्टीका प्रमुख अभिजित दिपके अनि केही अन्य समर्थकहरू अनसन बसेको पनि जानकारी आएको छ र उनीहरूले बताएको छ कि सोनाम वाङचुकलाई लगे पनि हाम्रो अनसन भने कन्टिन्यू अनि जारी रहनेछ भनेर भन्नुभएको छ। र अब अर्को खबर, आज गृहमन्त्री अमित शाहले सिलगढीको झुमागछ सीमा चौकीमा बीएसएफका जवानहरूसँग भेटेर कुराकानी गरेको जानकारी आएको छ। साथै उहाँले 77.06 करोडको विकास परियोजनाहरूको पनि शिलान्यास अनि उद्घाटन गरेको जानकारी आएको छ। साथै उहाँले वाच टावरको भ्रमण अनि रुख रोप्ने कार्य पनि गर्नुभएको जानकारी समेत प्राप्त भएको छ। र अब गृहमन्त्रीको यो भ्रमणले चाहिँ हाम्रो सिलगढी कोरिडोरको सुरक्षाको कडा निरीक्षण गरेको छ। र अब यो निरीक्षणपछि उहाँले के कस्तो डिसिजनहरू लिन्छ त्यो पनि हेर्नै पर्ने देखिन्छ। र अब अर्को खबर, जीएनएलएफ केन्द्रीय कार्यालयमा आज पार्टी अध्यक्ष मन घिसिङको उपस्थितिमा एउटा महत्त्वपूर्ण कार्यक्रम भएको जानकारी आएको छ, जसमा रङबुल धोत्रिया रङमुख समष्टि अन्तर्गत मिलिङ चियाबारी तथा धोत्रिया ग्राम पञ्चायत क्षेत्रबाट विभिन्न राजनैतिक दलहरू त्यागेर ठूलो सङ्ख्यामा मानिसहरू जीएनएलएफ पार्टीमा सामेल भएको जानकारी आएको छ। यो समर्थन अनि पार्टी प्रवेश कार्यक्रम समष्टि अध्यक्ष रञ्जिता सुब्बा, शाखा अध्यक्ष विजय राई अनि केन्द्रीय सदस्य अरुण राईको पहलमा भएको जानकारी समेत प्राप्त भएको छ। र यसरी जीएनएलएफ पार्टीको पनि धेरै सङ्गठनहरू बढिरहेको छ, सङ्गठन अलिक बलियो पनि भइरहेको छ। र अब उसो भने जीएनएलएफ पार्टीले साङ्गठनिक सभाहरू अरू पनि विभिन्न ठाउँहरूमा गर्ने समेत जानकारी प्राप्त भएको छ। मार्केटमा मान्छे ठग्ने नयाँ नयाँ तरिकाहरू आइरहेको हुन्छ। हामीले बेला बखतमा विभिन्न प्रकारको स्क्यामहरू सुनिरहेका हुन्छौँ र त्यस्तो खालको स्क्यामहरूबाट आफूलाई बचाउन अहिलेको अनलाइनको जमानामा एकदमै गाह्रो भइसकेको छ। तरै पनि तपाईँहरू सचेत बस्नुहोला, किन भन्दाखेरि हालै दार्जिलिङमा एउटा नयाँ स्क्याम देखा परेको छ। त्यो चाहिँ के हो भन्दाखेरि यो घटना चाहिँ 16 जुलाईको हो। दार्जिलिङ एचटी लामा रोडमा भएको ब्याङ्क अफ इन्डियाको एटिएममा यो घटना भएको हो। एकजना व्यक्तिले क्यास निकाल्न लाग्दाखेरि एउटा युवक आएर चाहिँ सहयोग माग्छ र त्यो सहयोग चाहिँ के हो भन्दाखेरि त्यो युवकले भन्छ, मैले आज एटिएम ल्याउन बिर्सेछु, तपाईँले मलाई 1000 रुपियाँ दिनुहोस्, म तपाईँलाई अनलाइन पेमेन्ट गरिदिन्छु भनेर भन्छ। अनि ती व्यक्तिले पनि युवक एकदमै जेन्युनै होला भनेर चाहिँ 1000 रुपियाँको नोट दिन्छ। अनि ती युवकले त्यति बेला अनलाइन पेमेन्ट गरेको जस्तो गर्छ अनि पछिबाट अनलाइन पेमेन्ट सक्सेसफुल भयो भनेर भन्छ। अनि भयो भनेपछि ती व्यक्ति 1000 रुपियाँ दिने व्यक्ति चाहिँ ढुक्क भएर बस्छ, तर म्यासेज भने चेक गर्दैन अनि ती युवक त्यहाँबाट जान्छ। अनि त्यसपछि एकछिन बाद चाहिँ ती मान्छेले आफ्नो म्यासेज चेक गर्दाखेरि पैसा भने पसेको हुँदैन एकाउन्टमा। र यस्तो खालको अनलाइन स्क्यामहरू अनि यो त झन् फेस टु फेस स्क्यामहरू पनि हुनसक्छ। त्यसैले तपाईँहरू सतर्क बस्नुहोस्। कुनै पनि व्यक्तिले यस्तो खालको सहयोगहरू माग्छ भने पहिला आफू सचेत हुनुहोस् अनि मात्र सहयोग गर्नुहोस् भन्न चाहन्छौँ। र अब अर्को खबर, आज नयाँ पार्टी निर्माण समितिद्वारा लोकसभाका विपक्षी नेता राहुल गान्धीलाई गोर्खाल्यान्ड सम्बन्धी व्यापक संसदीय बहसको मागसहित सिफारिस पत्र प्रेषित गर्नको निम्ति राज्यका कङ्ग्रेस उपाध्यक्ष डाक्टर मुनिस तामाङसँग भेट गरेर उक्त सिफारिस पत्र बुझाएको जानकारी प्राप्त भएको छ। र यो सिफारिस पत्र चाहिँ डाक्टर मुनिस तामाङको मार्फत राहुल गान्धीसम्म पुग्ने पनि जानकारी प्राप्त भएको छ। र डाक्टर मुनिस तामाङले पनि सकारात्मक रूपमा यो सिफारिस पत्रलाई लिँदै म पनि एकजना गोर्खाको छोरा हो र म यो सम्बन्धमा सबै आफूले गर्न सक्ने कार्य गर्छु भनेर आश्वासन दिनुभएको छ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको पनि केन्द्रीय कार्यालयमा एउटा सभा सम्पन्न भएको थियो र सभामा पार्टी प्रमुख अजय एडवर्ड्सको पनि उपस्थिति रहेको थियो। र सभामा बोल्दै प्रमोद राईले जातीय मुद्दा र जनताको हितमा हामी अडिग भएर काम गर्नेछौँ भनेर भन्नुभएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टपछि अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले युवाहरूलाई जिम्मेवारी दिने क्रमलाई निरन्तरता दिँदै विपिन गोलेलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका कालिम्पोङ जिल्ला समितिको युवा शक्ति संयोजकको रूपमा नियुक्त गरिएको जानकारी प्राप्त भएको छ। र पार्टीमा जहाँ एकातिर राजीनामाको लहर चलिरहेको छ भने अर्कोतिर भने युवाहरूलाई जिम्मेवारीहरू दिइरहेको देखिन्छ। र अब पार्टीले कस्तो खालको नयाँ मोडहरू लिँदै जान्छ त्यो भने हामीले आगामी दिनमा हेर्नेछौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी कमजोर हुँदै जान्छ या बलियो हुँदै जान्छ त्यो त आउने दिनहरूले बताउनेछ। अब हामी अर्को खबरमा जान चाहन्छौँ। गोरुबथान खण्ड अन्तर्गत रङ्गो ग्राम पञ्चायतका 12 जना सदस्यमध्ये 9 जना गोर्खा जनमुक्ति मोर्चामा सामेल भएको जानकारी आएको छ। र यस्तो भएपछि रङ्गो ग्राम पञ्चायत गोर्खा जनमुक्ति मोर्चा पार्टीको कब्जामा गएको छ। र यसै गरी पञ्चायत प्रधानका रूपमा भने दवा लमु शेर्पा अनि उपप्रधानका रूपमा भने शेखर राई नियुक्त हुनुभएको जानकारी समेत प्राप्त भएको छ। र यसरी रङ्गो ग्राम पञ्चायतमा अब गोर्खा जनमुक्ति मोर्चाको कब्जा भइसकेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। सीपीआइएम नेता तारा सुन्दासले जीटीए क्षेत्रबाट 16 अनि 17 तारिकको दिन धेरैजनाको नाम रासन कार्डबाट काटिएको विषयमा केही जानकारीहरू गराउनु भएको छ। र आउनुहोस् हामी तारा सुन्दासलाई सुनौँ के हाम्रो क्षेत्रबाट कति मान्छेको चाहिँ नामहरू काटिने आशंकाहरू रासन कार्डबाट गरिएको छ, उहाँलाई सुन्नुहोस्।
सर्वसाधारण जनसाधारणलाई हामी अहिले सीपीएम पार्टीको तर्फबाट यो निवेदन गर्छौँ कि अहिले घरि 2 दिन 16 र 17 तारिकभित्र यति बिघ्न रासन पाउने बेनिफिसियरीको नाम डिलिट हुन थाले, नाम काटिन थाले। अब त्यो रासन जसको नाम काटिएको छ, जसको नाम त्यहाँ पोर्टलमा छैन, जस थम लाउनु जाँदा छैन भन्यो भने त मैले किन पाइनँ रासन भनेर त नेचरली दोकानसित उसको त झगडा हुने भयो। र किन काटियो त्यो पनि केही छैन, सुनवाई छैन, तर नाम चाहिँ पोर्टलबाट डिलिट भएको छ। र मेरो भन्नुको तात्पर्य हामी यो जनसाधारण अवगत गराउँछौँ कि जसरी पोर्टलमा, जसरी जम्मै पोर्टलमा मेरो त्यो पोर्टलमा त्यो दोकानमा रासन थाप्ने 1000 छ भने 1000बाट 800 जनाको नाम छ र बाँकी 200 नाम डिलिट भएको कुरा त्यहाँ देखाउँदैछ।
र यो कारणले गर्दा जनसाधारणलाई बुझाउनको निम्ति हामी अहिले घरि के भनिरहेको छौँ भने यो प्रकारले जीटीए क्षेत्रमा गरिब तबकाका मानिस बेसी बस्छन्, कुल्ली काम गर्ने, चिया बगानमा काम गर्ने, कुनै ठुलो कल कारखाना पहाडमा छैन, त्यसले गर्दा बिहान बेलुका रुजीबिजी गरेर जीवन धान्ने भएको ठाउँलाई गर्दाखेरि विगतका केन्द्र सरकार राज्य सरकारले मिलिमोतो गरेर नै पहाडलाई नन सिरियल जोन, अन्न बाली नउब्जिने इलाका, डाँडा काँडा भिर पखरा भएको छ, यहाँ कुनै प्रकारको राम्रो अन्न बाली हुँदैन भनेर यसलाई नन सिरियल जोन भनेर अरू इलाकाको भन्दा अन्न बाली बेसी दिने, साथै दाम पनि कम्ती लिने प्रकारको नीति निर्धारण गरेको आज जुग भइसक्यो। तर आज अन्यासै पहाडका धेरै धेरै मानिसको नाम रासन कार्डका बेनिफिसियरीको नाम काटिएको कुरा यहाँ तपाईँलाई बोध गराउँछु। र आज हामीले यो कुरा किन उत्थान गर्दैछौँ भन्दाखेरि अहिले सिलिगुडीमा भारतका होम मिनिस्टर श्रीमान अमित शाहजी आउनु भएको छ। उहाँले सबैको कुरा सुनिरहेको, सबै जोसुकै जे जस्तै समस्या लिएर जहाँ पनि उहाँले सुन्दैछन्। र म सम्पूर्ण एनजिओलाई, राजनीतिक पार्टीको आफ्नो कार्यक्रम छ, उहाँहरूले के गर्नुहुन्छ उहाँहरूको आफ्नो कार्यक्रम, तर हुँदा खानेहरूको पक्षमा सीपीएम पार्टी यो आह्वान गर्छ, जति पनि एनजिओ, जति पनि सचेत नागरिकहरू हुन्छ, तपाईँहरू सबैले मिलेर श्रीमान अमित शाहलाई पहाडको यो अवस्थालाई, जुन अवस्थामा हाम्रो मान्छे बाँच्दैछ, आज साराका सारा मान्छे काम धन्दा नभएर बाहिर जाने पर्ने अवस्था छ, त्यसले गर्दा त्यस्तो अवस्थामा आज रासिन पनि काटिँदाखेरि मानिसलाई धेरै आर्थिक चपेट पर्न जान्छ भन्ने कुरालाई हामी बोध गराउँदै सम्पूर्ण सचेत नागरिकले लेखेर हुन्छ या के गरेर हुन्छ, तपाईँहरूले यो कुरा श्रीमान अमित शाहज्यूको समक्ष पुर्याउनुहोस् भन्ने निवेदन गर्छौँ। साथै यो पनि सूचित गर्छौँ कि कसरी चाहिँ नाम काटिँदैछ र कसरी चाहिँ कम्ती भयो भन्ने कुरा हामी यहाँ किन गर्दैछौँ भने फेरि नत्र भने फेरि भोलिदिन कहाँ रिटमा छ, कहाँ कागज आएको छ, के भयो, कसले भने, कसैले भनेको छैन भन्ने प्रकार हुन्छ। तर यहाँ त अहिले धेरै राम्रो राम्रो मान्छेको नाम डिलिटमा पसेको छ। र कालिम्पोङमा मात्रै, कालिम्पोङलाई भन्दैछु, दार्जिलिङ जिल्ला र कालिम्पोङ जिल्ला, र कालिम्पोङ जिल्लामा ती रासिनका बेनिफिसियरीहरू जम्मा गरेर 2,20,899 छन्। फेरि सुन्नुहोस् है, कालिम्पोङमा रासन कार्डका बेनिफिसियरीहरू कालिम्पोङ जिल्लामा 2,20,899 छ र अहिले चाहिँ 2 दिनको पोर्टलमा डिफरेन्स आएको छ, त्यसमा चाहिँ अहिले कति छ भने 1,82,242। फेरि सुन्नुहोस् है, 2,20,899 थियो हाम्रो टोटल रासिन थाप्ने मान्छे, तर अहिले भर्खरै मात्र हिजोसम्म मात्रै देखाउँदैछ 1,82,242। अब यसमा नाम कतिजना गयो भन्दा 38,697 जना त कालिम्पोङबाट मात्रै नाम गयो। अब पनि चुप लाएर बस्नु हो, यो त कालिम्पोङको। अब रह्यो दार्जिलिङको 5वटा ब्लक र 3टा नगरपालिका। कालिम्पोङ दार्जिलिङको 5वटा ब्लक र 3टा नगरपालिकामा म यहाँ के भनिरहेको छु भन्दाखेरि दार्जिलिङ पुल बजारमा रासन कार्डका बेनिफिसियरीहरू 11,497 थिए, अहिले त्यसबाट त 2,374 को नाम काटिएको छ। रङ्गली रङ्गलेटमा रासिन थाप्ने बेनिफिसियरीहरू 6,707 थिए र अहिले चाहिँ गएर 1,394 जनाको नाम हटाइएको छ। जोरबङ्गलो सुकिया क्षेत्रमा चाहिँ 11,876 जना बेनिफिसियरी थिए रासिनका र त्यसमध्ये 2,712 जनाको नाम हटाइएको छ। मिरिक ब्लकमा 4,569 बेनिफिसियरी छन्। मिरिक ब्लकमा 4,569 चाहिँ बेनिफिसियरी थिए र ती मध्ये 822 जनाको नाम यहाँबाट डिलिट भएको छ। खरसाङ ब्लकमा 10,731 बेनिफिसियरी थिए र 10,731 बेनिफिसियरीमा अहिले 183 जनाको नाम हटाइएको छ। दार्जिलिङ नगरपालिकामा 18,418 जनामा 18,418 जना लाभार्थी थिए, त्यसमा अहिले 4,143 जनाको नाम डिडक्सनमा गएका छ। अनि मिरिक नगरपालिकामा 2,536 जना बेनिफिसियरी थिए र अहिले त्यहाँबाट 491 जनाको नाम हराएको छ। र खरसाङ नगरपालिकामा 6,697 रासिनका बेनिफिसियरी थिए, त्यसमा 1,350 को नाम हराएको छ। र यसैले गर्दा जम्मा गरेर अहिले हामीले हिसाब गर्दाखेरि 8वटा ब्लक र नगरपालिका क्षेत्र गरेर 5वटा ब्लक र नगरपालिका क्षेत्रलाई हेर्दाखेरि 15,469 परिवारहरूको नाम डिलिट भएको छ। र यसमा यी क्षेत्रहरूमा रासिनका बेनिफिसियरीहरू 73,031 जना छन् र त्यसबाट चाहिँ 15,469 चाहिँ दार्जिलिङबाट भएको छ र कालिम्पोङको मैले भनिहालेँ। र यस प्रकारले यति ठुलो नाम के अरे रासिनको नामबाट नाम डिलिट हुँदैछ। र आज हामी सम्पूर्ण जनसाधारणलाई आह्वान गर्छौँ, सिलगढीमा श्रीमान अमित शाह आउनु भएको छ, उहाँलाई निवेदन गर्ने, साथै श्रीमान राजु भाइलाई पनि निवेदन गर्ने, राजु विष्ट भाइलाई पनि निवेदन गर्ने कि उहाँहरूले यो कुरालाई राखिदिउन्, किन पहाडको अवस्था अरू हेरिकन विकट छ।
ओके, अब हामी अर्को खबरमा जान चाहन्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको आज केन्द्रीय कार्यालय दार्जिलिङमा एउटा साङ्गठनिक सभा भएको थियो र सभापछि पार्टीका केन्द्रीय समिति सदस्यहरूले सभा विषयमा अनि केही अरू विषयमा पनि कुराहरू राख्नुभएको छ मिडिया अगाडि। आउनुहोस्, उहाँहरूलाई सुनौँ, आखिर उहाँहरूले के भन्नुहुन्छ।
नमस्कार हजुरहरू सम्पूर्णमा। र आज हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रमुख कार्यालय पिकोठीमा एउटा सभा सम्पन्न भएको थियो र सभामा हाम्रो माननीय हाम्रो आइजिएफ पार्टीका मुख्य संयोजक श्री अजय एडवर्ड सर पनि उपस्थित हुनुहुन्थ्यो। र विशेष आज सभाको बैठकहरूमध्ये यहाँनिर कालिम्पोङबाट त्रिभुवन सर हुनुहुन्छ, त्यसरी हाम्रो जन्ट सर हुनुहुन्छ, यहाँ सचिव साहब हुनुहुन्छ, त्यसरी खरसाङबाट यहाँ देवान साहब पनि हुनुहुन्छ। र हाम्रो आज चाहिँ कालिम्पोङको तपाईँको डिस्ट्रिक्ट कमिटीको जुन चाहिँ हाम्रो एक्जिक्युटिभ बडीहरू छ, उहाँहरूलाई हाम्रो सङ्गठनभित्रको प्रमुख साथीहरूसँग, तिनै डिभिजनको साथीहरूसँग हाम्रो इन्टरेक्सन थियो। त्यसरी नै तपाईँको दार्जिलिङमा हाम्रो म्युनिसिपालिटीभित्र, नगरपालिकाभित्रको हाम्रो सम्पूर्ण कर्ताधर्ताहरूसँग हाम्रो पार्टीको एउटा त्यसरी नै इन्टरेक्सन थियो। र त्यो सँगसँगै हाम्रो आज पार्टीको प्रमुख संयोजकले पार्टीको भावी रणनीति अनि वर्तमान पहाडको अनि जिटिए क्षेत्र र त्यो सँगसँगै पश्चिम बङ्गालभित्रको राजनीतिक अस्तव्यस्त लिएर उहाँहरूले जानकारी दिनुभयो र भविष्यमा पार्टीले धेरै कार्यक्रम गर्ने अगाडि उहाँले उयो हामीलाई विषयहरू राख्नुभयो र त्यसै अनुरूप भविष्यमा हामीले आफ्नो पार्टीले कार्यक्रम हामी पस्किँदै जानेछौँ। र सबै अहिले जनता जनार्दनले हेरिरहनु भएको छ है, आइजिएफ पार्टीले के कसो गर्ने भनेर र हाम्रो जातीय मुद्दाको निम्ति अनि यो जिटिएको के हुन्छ त भन्ने अचल व्यवस्थाको निम्ति पनि एउटा आइजिएफ पार्टी एउटा लाइनमा बसेर सबै तपाईँहरूले आउँदो दिनहरूमा देख्नुहुन्छ र आफ्नो जातिको निम्ति, आफ्नो मुद्दाको निम्ति, आफ्नो जनताको निम्ति सधैँ अघि बढ्नेछ भनेर तपाईँहरूलाई यहाँबाट जानकारी दिन चाहन्छु।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर, हिजो साउनको 1 गते परेको थियो। लङभ्यू बगानका श्रमिकहरूले पनि रातिको समय पुल्ठो बालेर साउने सङ्क्रान्ति मनाएको छ र साउने सङ्क्रान्ति मनाउँदै गर्दाखेरि उहाँहरूले गोविन्द गर्गसँग पनि केही भनेको छ, केही सन्देश उहाँलाई पनि दिनुभएको छ, जो चाहिँ लङभ्यू चिया बगानको मालिक हुनुहुन्छ। आउनुहोस् लङभ्यू श्रमिकहरूको साउने सङ्क्रान्ति हेरौँ।
आज चाहिँ साउने सङ्क्रान्ति हो र हाम्रो बाजे बराजुहरूदेखिकै चलेर आएको नियम हो होइन। साउने सङ्क्रान्तिको दिन चाहिँ हामी चाहिँ पहिलादेखिको नै होइन उपिया जा रुपियाँ आइज भन्दै यसरी चाहिँ सानोदेखिकै हाम्रो मामहरूले चलाउनु भएको प्रथा। र आज हामी लङ्बुको सम्पूर्ण श्रमिक वर्गबाट आज तपाईँहरूलाई थाहा छ, आज 85 डेज भइसकेको छ यहाँनिर भोक हडतालको। काम गरेको दाम नपाउँदा है, श्रमको दाम नपाउँदा यसरी भोक हडताल बस्दै आज साउने सङ्क्रान्ति हाम्रो यहाँनिर भएको पिएफ ग्राच्युटी पाओस्, उपिया जाओस्, रुपियाँ आओस् भन्ने प्रथालाई नै आज अगाडि बढाइरहेका छौँ।
हाम्रो चाहिँ 12 वर्ष, एक सालमा 12 महिना हुन्छ हैन। 12 महिनामा जति कष्टहरू लागेको हुन्छ, जति पीड आई आपत लागेको हुन्छ, यो पुल्ठोले चाहिँ शान्ति गर्छ। ए जय स्वामी,
जय स्वामी।
यो हामीले अगाडि पुल्ठो फ्याँक्थ्यो, एउटा दाउरा भएन भने हामीले कर लाग्थ्यो, घरको रोग हामीलाई नलागोस्, कसैको आँखा नलागोस् भनेर एउटा गरेको नि त। अहिले त भन्नु खोजेको मैले के भन्नु, अहिले हामीलाई त्यो आँखा लागेको छ नि, कतिको रोग लागेको छ, कतिले के आँखा हल्ला गरिरहेको छ, आक्रमण हल्ला गरिरहेको छ, त्यसलाई चाहिँ यसको चाहिँ पुल्ठोले आँखा खोल्नु परिहाल्यो। हाम्रो स्वामीको चाहिँ म चाहिँ भन्छु, मन्दिर अगाडि छ, स्वामीको चाहिँ हाम्रो सहयोग चाहिँ पुगोस्, अग्नि हामीले सत्य गरेको काम चाहिँ पुगोस्,
हाम्रो जित होस्,
टाइममा पुगोस्, कसैको दाल गर्न नपरोस्, हामीले जति गरेको काम चाहिँ हामी पुरा गर्नु पाओस् होइन, त्यही भन्नु चाहेको मैले। ल है, जय स्वामी।
जय स्वामी।
यो तिनवटा पुल्ठो म कहाँ ल फ्याँक्छु हो, यसको चाहिँ आँखा त्यहीँ फुटोस्, त्यहीँ फुटोस्, कसैले आजको त्यही नै जाओस् हो, हाम्रो राम्रो पनि त्यहीँ सबै राम्रो होस्, र त्यसले हाम्रो पुल्ठो चाहिँ त्यहाँ गएर बस्नु पाओस्। ल म लगाएँ लु।
ओके, यो चाहिँ थियो आजको फटाफट न्युजहरू। र आजको यो फटाफट न्युजहरू यदि तपाईहरुलाई मन पर्यो भने चाहिँ एकजना व्यक्तिलाई सेयर गरेर हाम्रो च्यानल रेकमेन्ड गर्न पनि सक्नुहुनेछ। र म चाहिँ अब तपाईहरुको लागि भोलि फेरि नयाँ फटाफट न्युजहरू ल्याउँछु भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। तबसम्म चाहिँ तपाईहरु आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र स्वास्थ्य अनि सचेत बस्न चाहिँ नबिर्सिनुहोस्। धन्यवाद।